साथीहरू नमस्कार। मलाई अहिलेको बजेट भाषणबाट मलाई एउटा कुरा यति ठुलो प्रभाव परेको छ। म सानैदेखि जे होस् किताबका पाना पानामा हामी जलस्रोतका धनी, हामीले त हाम्रो जल बेचेर नै हामीले कति गर्न सक्छौँ, हामीले हाम्रो देशमा उत्पादन गरेर विद्युत चाहिँ हामीले अर्को देशमा पठाउन सक्छौँ, बेच्न सक्छौँ होइन। र हामी त्यसबाट आय स्रोत, धेरै आय स्रोत बनाउन सक्छौँ भन्ने हामी सानोबाट पाना पानामा पढ्दै आएका के। अहिले आएर अब सबै कुरा भइराखेकै थियो, यो लोड सेडिङ पनि घटेर अहिले हामी सहज रूपमा यस्तो विद्युतलाई प्रयोग गर्न पाएका छौँ। हामी धेरै खुसी छौँ, किनभने यो विद्युत भनेको त हाम्रो नेपालको यस्तो चिज रहेछ भनेर अहिले हामीले भोगे जसरी भोगेछौँ के होइन। कुनै कुराको हामीलाई समस्या आएको छैन नि त अहिले त। अब यो समयमा आएर विद्युत चलाउन महँगो पर्छ भन्ने सुन्दाखेरि अलिक गाह्रो भएको। यसले फेरि हामी गृहिणी र यो उद्योग धन्दालाई एकदम ठुलो मर्का पार्छ र सबै खालको अब अहिले अब विद्युतमा चल्ने बसहरू उत्पादन बनाउँदैछौँ भनेर नि एकातिर भइराखेछ। अब गाडी पनि सबै खुसी हुनुहुन्छ नि त, गाडी स्कुटरहरू चलाउँदा त्यो विद्युतबाट चल्ने साधनहरूले पनि सबैलाई प्रभाव पारेछ के, सबैजना खुसी हुनुहुन्छ, यसमा धेरै सुविधा छ भनेर उहाँहरूले धेरै व्यक्तिहरूले चलाएको व्यक्तिहरू सन्तुष्टि हुनुहुन्छ, बेखुसी कोही हुनुहुन्न। एउटा कुरा। अर्को कुरा अब घर यस्तो गर्मी जाडो सबैलाई कम्फर्टेबल गरेर अब यस्ता हरेक गृहिणीहरूले कपडा धुन हेर्नु न, वासिङ मेसिन, अब युरोगार्ड पानी होइन, अब हामीले इन्डक्सन चुलो, हरेक कुराहरू अब बानी परेछ क्या, फ्रिज मिक्सर होइन, यस्तो हामी त भाग्यमानी रहेछौँ होइन भनेर यति मजाले अहिलेका विगत पनि भोग्ने र अहिले पनि भोग्ने महिलाहरूलाई यस्तो सुविधा भोग गर्नुभएको छ, उहाँहरूले अनुभूति गर्नुभएको छ के यस्ता जमाना नि आउँदो रहेछन् नि, हामीले कति दुःख गरियो, आज यस्तो पनि भोग्न पाए, हामीले पनि देख्न पायौँ होइन भनेर सबैजनाले कति अब आफ्ना आफ्ना कुरा व्यक्त गर्नुहुन्छ क्या, विगतको र अहिलेको तुलना गर्नुहुन्छ समयलाई भने अहिले आएर यो भ्याट बढी लाग्छ भन्ने बित्तिकै सबैलाई गाह्रो भएको छ। ओहो ओहो कसरी यो कसरी हुनसक्छ भनेर सबैको मनमा चाहिँ अलि अप्ठ्यारो भइकन बाहिर व्यक्त गरिराख्नु भएको छ। यो कुरालाई सरकारले चाहिँ बुझ्नुपर्छ। बरु सोलर सिस्टमहरू हुन्छ कि हाइड्रो पावरहरू एड गरेर हुन्छ कि होइन, कसरी हुन्छ, यसलाई चाहिँ सहज बनाउनु पर्छ। किन यो नै महँगो भयो भने देश त यसै हाम्रो अब धेरै गाह्रो हुन्छ क्या। सबै खुसी भयौँ भयौँ भनेको फेरि अब त्यही खुसीले हामीलाई बेखुसी निम्त्याउने जस्तो भयो क्या, यो त ज्या जस्तो भयो। अरू सम्पन्न सुविधा भयो भने यही कुराले हामी सबै सुविधालाई चाहिँ यसले अप्ठ्यारोमा पार्छ कि। त्यही भएर जति सक्दो छिटो यो खुसीलाई चाहिँ खुसीमै राख्न पाए हुन्थ्यो। सरकारले चाहिँ कसरी हुन्छ, कसरी म्यानेज गर्न सकिन्छ भनेर यहाँ छलफल गरेर तुरुन्तै हामी जनताहरूलाई चाहिँ यो खुसीको कुरा कसरी हुन्छ, यसलाई सहज गराउन सकिन्छ भनेर खुसीको कुरा सुनाइदिन सके धेरै राम्रो हुन्थ्यो भन्दै साथीहरू हजुरहरूलाई कस्तो लागेको छ यसो आदान प्रदान गरौँ भन्दै बिदा हुन्छु। धन्यवाद।